स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई जुन नेपाल सरकारले भर्खरै नागरिक एप लन्च गरेको छ, त्यो नागरिक एप हामीले कसरी युज गर्न सकिन्छ, त्यसलाई कसरी डाउनलोड गर्ने, कसरी चलाउने, त्यसलाई कसरी रजिस्टर गरेर हामीले कुन तरिकाले चलाउन सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले आज नागरिक एपको बारेमा पुरा भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिँदैछु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई मैले नागरिक एप इन्स्टल गर्नेदेखि लिएर तपाईँहरूले चाहिँ हामीले नागरिक एपलाई कसरी युज गर्न सकिन्छ, त्यसको फिचर्सहरू के के छ, त्योभित्र हामीले के के सेवा सुविधा लिन सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले A to Z तपाईँलाई मैले सिकाउनेछु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले नागरिक एपको बारेमा पुरा जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
तपाईहरुलाई मैले सबैभन्दा सुरुमा अब नागरिक एप हामीले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले सबैभन्दा सुरुमा डाउनलोड गरेर देखाउँदैछु। त्यहाँदेखि त्यसलाई हामीले कसरी रजिस्टर गर्ने भन्ने कुरो पनि तपाईँलाई मैले स्टेप बाई स्टेप देखाउनेछु। यो भिडियोमा तपाईँहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। त अहिले तपाईँको नेपाल सरकारले जुन नागरिक एप लन्च गरेको छ, त्यो नागरिक एपबाट हामीले थुप्रै सरकारी सेवा सुविधाहरू हामीले लिन सक्ने भएको कारणले गर्दाखेरि यो नागरिक एप भविष्यमा एकदम युजफुल हुनेछ र हामीले सबै सरकारी कामहरू चाहिँ हाम्रो यो नागरिक एपबाट हामीले गर्न सक्छौँ। त्यही भएर तपाईँहरूले यो नागरिक एपलाई आज इन्स्टल गरेर त्यसलाई तपाईँहरूले भेरिफाई गरेर तपाईँले यसमा लगइन गरेर राख्नुहोस्। त्यो गरिसके पछाडि तपाईँहरूले यो नागरिक एपबाट धेरै सरकारी सेवा सुविधाहरू तपाईँहरूले लिन सक्नुहुनेछ। अब तपाईँहरूले नागरिक एप डाउनलोड गर्नका लागि जुन यो हाम्रो मोबाइलको प्ले स्टोर हुन्छ, यो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसके पछाडि तपाईँहरूले नागरिक एप भनेर तपाईँहरूले सर्च गर्नुहोला। सबैभन्दा सुरुमा जस्तै तपाईँलाई मैले सर्च गर्दैछु नागरिक एप भनेर तपाईँ सेकेन्ड नम्बरमा आइसकेको छ। यहाँ हेर्नुहोस्, यो नागरिक एप तपाईँहरूले सर्च गर्नुहोला। यो नागरिक एप तपाईँहरूले सर्च गरिसके पछाडि सबैभन्दा सुरुमा जुन तपाईँले माथि देख्नु भएको छ, जुन नेपाल सरकारको लोगो देख्नु भएको छ नागरिक एप यो बिटा भनेर, तपाईँहरूले यसलाई एकचोटि टच गर्नुहोस् र तपाईँहरूले यसलाई के गर्नुहोस् त सबैभन्दा सुरुमा इन्स्टल गर्नुहोस्। अहिले तपाईँको 1 लाखभन्दा ज्यादा मानिसहरूले तपाईँको यो नागरिक एप तपाईँको डाउनलोड गरेर युज गर्न थालिसकेको छ। त्यही भएर तपाईँहरूले यसलाई डाउनलोड गरेर यसलाई रजिस्टर गर्ने तरिका तपाईँहरूले सिकिहाल्नुहोस्। तपाईँको यो 1 लाखभन्दा धेरैले डाउनलोड भइसकेको छ। अब तपाईँहरूले यसलाई एकचोटि इन्स्टल गर्नुहोला। मैले पनि तपाईँलाई इन्स्टल गरेर देखाउँदैछु। पछिल्लो समय नेपाल सरकारले पनि सबै नेपालीको पहुँचमा चाहिँ यो टेक्नोलोजी पुगोस् होइन, टेक्नोलोजीको माध्यमबाट चाहिँ होइन सबै कामहरू होस्, सरल तरिकाले होस्, छिटो होस् होइन, नेपाली जनताहरूले जति पनि हामी नेपाल नपाओस् होइन, कार्यालयसम्म चाहिँ धेरै त्यो झन्झटिलो पेपरहरू बोकेर हिँड्न नपरोस्, सबै चाहिँ यो डिजिटल तरिकाले गर्न सकोस् भन्ने हिसाबले अहिले नागरिक एप नेपाल सरकारले भर्खरै लन्च गरेको छ। यो एप अहिले तपाईँहरूलाई पछिल्लो समय अघि मैले तपाईँलाई भने थुप्रो व्यक्तिहरूले डाउनलोड गरेर यसलाई रजिस्टर गरेर राखिसकेको छ। त्यो भएर तपाईँहरूले पनि यसलाई सबैभन्दा सुरुमा यो इन्स्टल गरेर अब रजिस्टर गर्नुहोस्। तपाईँलाई मैले पुरा प्रोसेस तपाईँलाई मैले स्टेप बाई स्टेप देखाउँदैछु। जस्तै अहिले तपाईँको यो डाउनलोडिङ अहिले हुँदैछ, जस्तै तपाईँको 24% डाउनलोड भएको छ। हाम्रो नागरिक एप डाउनलोड भइसकेको छ। यसलाई तपाईँहरूले अब सबैभन्दा सुरुमा रजिस्टर गर्नको लागि ओपन गर्नुहोला। ओपन गरिसके पछाडि तपाईँहरूलाई यहाँनिर ल्याङ्ग्वेज चुज गर्नु भन्छ, इङ्ग्लिस र नेपाली। यदि तपाईँलाई नेपालीमा सजिलो हुन्छ भने नेपाली चुज गर्नुहोस्, नत्र भने तपाईँले इङ्ग्लिसमा सजिलो हुन्छ भने इङ्ग्लिस चुज गर्नुहोस्। यो भनेको तपाईँलाई भाषा चुज गर्नु भनेको छ। तपाईँहरूले जुन चुज गरे पनि केही फरक परेन। मैले तपाईँलाई इङ्ग्लिसै चुज गरेँ। यसरी टिकमार्क लाउनुहोस् र तपाईँलाई प्रोसेस भनेकोमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर तल नेक्स्ट गर्नुहोला, फेरि नेक्स्ट गर्नुहोला, फेरि त्यसै गरी फेरि नेक्स्ट गर्नुहोला, फेरि त्यसै गरी तपाईँहरूले नेक्स्ट गर्नुहोला, फेरि तपाईँहरूले यो जुन तल गेट स्टार्टेड दिएको छ यसलाई तपाईँले एकचोटि क्लिक गर्नुहोस्। अब यति क्लिक गरिसके पछाडि सबैभन्दा सुरुमा तपाईँहरूले यहाँनिर तपाईँहरूको मोबाइल नम्बर लाउनु पर्ने हुन्छ, जुन मोबाइल नम्बर चाहिँ तपाईँकै नाममा रजिस्टर भएको हुनुपर्छ। जुन तपाईँले अरूको नम्बर लाएर तपाईँले रजिस्टर गर्न चाहनुभयो भने तपाईँको रजिस्टर हुँदैन। त्यही भएर तपाईँले सबैभन्दा सुरुमा तपाईँको जुन व्यक्तिगत नाममा जुन नम्बर रजिस्टर छ त्यो नम्बरलाई तपाईँहरूले लाउनुहोस्। किन पनि भन्दाखेरि तपाईँले यो नम्बर लगाइसके पछाडि तपाईँको नम्बर यदि रजिस्टर रहेछ र तपाईँको नम्बर भेरिफाई भएको छ भने मात्र यो एप्स लगइन हुन्छ, नत्र भने तपाईँको यो एप्स लगइन हुँदैन है। सबैभन्दा तपाईँको धेरै मान्छेको मेन समस्या आइरहेको के भन्दा तपाईँको थुप्रैले के कमेन्ट गरिराख्नु भएको छ, के समस्या भइरहेको छ भने यो नागरिक एप लगइनै हुँदैन, फोन नम्बरमा समस्या देखाइरहेको छ, भेरिफाई गर भन्छ भनेर थुप्रो सबैहरूको समस्या भइरहेको छ। त्यही भएर यो भन्नु मतलब चाहिँ तपाईँकै नाममा रजिस्टर भएको नम्बर हुन्छ, त्यो नम्बर तपाईँले के भन्छ यहाँ लाउनु पर्ने हुन्छ। नम्बर लाएर तपाईँलाई मैले देखाउँदैछु, तपाईँले पनि आफ्नो नम्बर लाउनु होला।
आफ्नो नम्बर लगाइसके पछाडि तल जुन प्रोसेस देख्नु भएको छ, यो प्रोसेसमा एकचोटि क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पछाडि तपाईँको मोबाइलमा यसरी भेरिफिकेसन नम्बर तपाईँको जुन माथि देख्नु भएको छ यो पठाउँछ। तपाईँले यो माथिको नम्बर हेरेर डाइरेक्ट टाइप गरे पनि भयो, नत्र तपाईँ तल जुन येलो बटन देख्नु भएको छ, येलो गर्ने बित्तिकै तपाईँको माथि जुन नम्बर छ त्यो नम्बर चाहिँ यहाँ डाइरेक्ट आउँछ। यसरी आइसके पछाडि अब तपाईँहरूले फेरि एकचोटि प्रोसेस गर्नुहोला। यसमा चाहिँ तपाईँले सबैभन्दा सुरुमा तपाईँको सिटिजनसिपलाई तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ फर्स्टमा, अनि मात्र तपाईँको के हुन्छ त लगइन हुन्छ। तपाईँको नम्बर सबैभन्दा सुरुमा मैले अघि पनि भने तपाईँको नम्बर के हुनुपर्छ त भेरिफाई गरेको हुनुपर्छ, तपाईँको नाममा सिम हुनुपर्छ। त्यसलाई पनि तपाईँले फेरि एनसेलको अथवा एनटिसीको तपाईँले चाहिँ त्यो नम्बर चेक गर्ने अप्सनमा चेक गरेर तपाईँहरूले भेरिफाई गरेपछि मात्र प्रोसेस हुन्छ है। अब तपाईँको यति भइसके पछाडि जुन तपाईँको प्रोसेस देख्नु भएको छ, यसमा तपाईँहरूले अब यहाँनिर तपाईँको सिटिजनसिप अथवा भोटर कार्ड अथवा पासपोर्ट जुन भयो भने एउटा तपाईँले लाएर चाहिँ यसलाई भेरिफाई गरेर मात्र तपाईँले यसलाई लगइन गर्न सक्नुहुन्छ, नत्र तपाईँको लगइन हुँदैन। तपाईँको भोटर कार्ड लगइन गरे पनि भयो, पासपोर्ट लगइन गरे पनि भयो, सिटिजनसिप तपाईँले लगइन गरे पनि हुन्छ। यसको लागि तपाईँको फेरि पुरै डिटेल्स माग्छ, त्यो डिटेल्स तपाईँले लाउनुपर्छ है। जस्तै तपाईँको सिटिजनसिप भने तपाईँ सिटिजनसिपको नम्बरहरू लाउनुपर्छ, जारी मिति लाउनुपर्छ, भोटर कार्डको पनि त्यस्तै हो, पासपोर्टको पनि त्यस्तै हो। तपाईँलाई मैले सिटिजनसिप नागरिकताबाटै गर्दैछु। म सिटिजनसिपलाई क्लिक गरेँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर तपाईँको सिटिजनसिप लाउनुहोस्, त्यसरी सिटिजनसिप इस्यु डिस्ट्रिक्ट लाउनुहोस्, कहाँबाट तपाईँहरूले निकाल्नु भएको, तपाईँको जन्ममिति लाउनुहोस्, तपाईँको सिटिजनसिप तपाईँको इस्यु डेट लाउनुहोस्, अनि मात्र तपाईँको के हुन्छ त यो एप के हुन्छ त तपाईँको रजिस्टर भएर तपाईँको अनि चाहिँ तपाईँले यसको सेवा सुविधाहरू तपाईँले लिन सक्नुहुनेछ।
तपाईहरुले सबै तपाईको जुन नागरिकताको जुन तपाईले डिटेल्स लाएर तपाईले प्रोसेस गरिसके पछाडि तपाईको यस्तो इन्टरफेस आउँछ। जस्तै मैले तपाईको सबै डिटेल्स भरिसकेको छु, भरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यो भन्नु मतलब चाहिँ तपाईकोले अहिले नागरिक एप तपाईले रजिस्टर गरेर तपाईले अब यसबाट सबै तपाईको जति पनि फङ्सनहरू छ त्यो तपाईहरुले अहिले दिएको फिचर्सहरू तपाईहरुले युज गर्न सक्नुहुन्छ। अब यसरी तपाईको इन्टरफेसमा आइसकेपछि तपाईलाई मैले देखाउँदैछु, सबैभन्दा माथि तपाईको मेरो नाम देखाइरहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ welcome भनेर, यो तपाईको राइट पनि देखिराख्नु भएको छ। यसको मतलब भनेको चाहिँ यो एपले मलाई भेरिफाई गरिसकेको छ, यो एप लगइन भइसकेको छ। अब यसमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, अब यो एपको केही फिचर्स छ भन्दा तपाईले आफ्नो प्यान नम्बर हेर्न सक्नुहुन्छ, एजुकेसन सर्टिफिकेट हेर्न सक्नुहुन्छ हैन। त्यसै गरी तपाईको सिटिजन्स इन्भेस्टमेन्ट फन्ड भनेको छ। त्यसरी हेलो सरकार भने तपाईले हेलो सरकारमा तपाईको केही कमेन्ट छ भने तपाईले डाइरेक्ट यहाँनिर अब चाहिँ यो एप्सको थ्रुबाट तपाईहरुले यहाँनिर यो नागरिक एपबाट तपाईहरुले डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी सोसल सेक्युरिटी फन्ड भन्ने छ हैन, त्यो प्रोभिडेन्ट फन्ड भन्ने छ। त्यस तपाईँको नागरिकताको तपाईँले डिटेल्स हेर्न सक्नुहुन्छ। तपाईँ यदि पासपोर्ट हेर्न चाहनुहुन्छ भने तपाईँको पासपोर्ट पनि हेर्न सक्नुहुन्छ हैन। त्यस तपाईँको भोटर कार्ड तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिलेको तपाईँको नागरिक एपले दिएको फिचर्सहरू भनेको चाहिँ तपाईँको यति नै हो हैन। जस्तै तपाईँहरूले अब तपाईँको बारेमा अझै डिटेल्स हेर्न, जुन तपाईँको यहाँ प्रोफाइल देख्नु भएको छ, जो तपाईँको प्रोफाइल हो, कुनै पनि हाम्रो आइडीको प्रोफाइल भयो जस्तै तपाईँको यहाँ प्रोफाइलमा तपाईँहरूले यहाँनिर क्लिक गरेर जस्तै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है। जस्तै my device भनेको तपाईँको कुन डिभाइसमा अहिले नागरिक एप लगइन भएको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको एक्टिभिटिज हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर एक्टिभिटिज भनेकोमा तपाईँको चाहिँ यहाँ उसले जुन अघि त्यो भेरिफाई गर्नको लागि नम्बर पठाएको थियो त्यो नम्बरमा पठाएको यो कोडहरू हो होइन। त्यसै गरी तपाईँहरूले सेटिङमा गएर अरू तपाईँले विभिन्न सेटिङ ल्याङ्ग्वेजको सेटिङहरू त्यसै सेट पिनकोडहरू तपाईँले सेट गर्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँहरूले यो नागरिक एपबाट यदि लगआउट हुन चाहनुहुन्छ तपाईँ यहाँनिर लगआउट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले नोटिफिकेसन चाहनुहुन्छ भने तपाईँले यहाँ क्लिक गरेर तल जुन देखिरहनुहुन्छ यहाँ नोटिफिकेसन बेललाई तपाईँले अन गर्नु भएपछि जुन तपाईँले यहाँ नोटिफिकेसन देख्नु भएको छ यसलाई तपाईँले अन गर्नु भएपछि कुनै पनि नयाँ अपडेट आएको छ भने यो एपमा अपडेट गरेको छ भने तपाईँलाई यो नोटिफिकेसनबाट तपाईँलाई अपडेट आउनेछ र तपाईँले तपाईँको एप्सलाई फेरि एकचोटि रिअपडेट गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको होममा आउनलाई चाहिँ जुन तपाईँ यहाँ तल देख्नु भएको छ यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोला। अब यसमा तपाईँहरूलाई मैले अघि भन्दै थिएँ, जस्तै तपाईँहरूले अब तपाईँको सबै डिटेल्स हेर्न चाहनुहुन्छ भने तपाईँले जस्तै अब यो एजुकेसनको लागि एजुकेसन सर्टिफिकेटमा जानुहोस्। एजुकेसन सर्टिफिकेटमा गइसकेपछि तपाईँले यहाँनिर एचएसबिबीको हेर्ने कि एसएलसीको हेर्ने होइन, तपाईँले यहाँनिर यो सिलेक्टमा गएर मार्क्स मात्र हेर्ने कि तपाईँको ग्रेड हेर्ने होइन, सबै कुराहरू तपाईँले अहिले नागरिक एपमा तपाईँले चाहिँ तपाईँको पुरै तपाईँको जति पनि तपाईँको डिटेल्सहरू छ त्यो डिटेल्सहरू तपाईँले यो एपबाट सजिलै तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अब पासपोर्टमा गएर तपाईँको पासपोर्टमा जानुहोस्। पासपोर्टमा गएपछि तपाईँको पासपोर्ट नम्बर लाएर प्रोसेस गरेपछि तपाईँको पुरै जुन पासपोर्ट तपाईँले बनाउनु भएको छ त्यसको सबै डिटेल्स आउँछ होइन। अहिले चाहिँ तपाईँको मेन भनेको नागरिक एपमा त्यस्तो हामीले धेरै फिचर्सहरू युज गर्न सकिँदैन। अहिले मात्र भनेको तपाईँले आफ्नो डिटेल्स चाहिँ तपाईँले यो एपमा तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले भनेको छु प्यान नम्बर, प्यान तपाईँको प्यान कार्ड तपाईँको हेर्न सक्नुहुन्छ, एजुकेसन सर्टिफिकेट हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँले हेलो सरकारलाई कमेन्ट गर्न सक्नुहुने भयो। त्यसै गरी तपाईँहरूले चाहिँ तपाईँको पासपोर्ट हेर्न सक्नुहुने भयो। अनि त्यसै गरी तपाईँहरूले यो मतदाता नामावली जुन तपाईँको हुन्छ मतदाता नामावली तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ क्लिक गरेर। त्यसै गरी तपाईँको नागरिकता तपाईँले यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई मैले देखाउँदैछु, जस्तो मेरो नागरिकता तपाईँको पुरै खुल्छ, तपाईँले हेर्नुहोस् है त। मेरो तपाईँको नागरिकता यहाँ हेर्नुहोस्, यसरी तपाईँको मेरो नागरिकताको पुरै यसरी डिटेल्स खुलेको छ होइन। यसरी त पर्सनल इन्फर्मेसनहरू चाहिँ तपाईँले यो
नागरिक एपबाट तपाईँले अहिले चाहिँ आफूले इन्फर्मेसन लिन सक्नुहुन्छ। सेवा सुविधाको लागि चाहिँ जब यो एपमा फेरि नयाँ अपडेट हुन्छ, त्यो अपडेटको साथ तपाईँहरूलाई मैले फेरि नयाँ अपडेट पनि को भिडियो तपाईँहरूलाई मैले बनाएर देखाउने छु। आज चाहिँ तपाईँहरूलाई मैले कसरी यो एप इन्स्टल गर्ने र तपाईँले कसरी यसलाई चाहिँ रजिस्टर गरेर तपाईँले यो फङ्सन यसरी निकाल्न सक्नुहुन्छ, यसरी के के फङ्सनहरू छ भनेर तपाईँहरूलाई चाहिँ मैले जानकारी दिएँ। तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। त्यसै गरी तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो मेहनतको लागि पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला, ताकि हामीले यो एप सम्बन्धी फेरि नयाँ के बनाएको तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ भन्दै सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजलाई भिडियो अन्त गरेँ। हस्त धन्यवाद। जय नेपाल।